स्वागत छ तपाईहरुलाई बेसिक टेक्निकल एनालाइसिसको पार्ट 10 मा। गएको हप्ता हामीले पढेका थियौं आरएसआई। यो हप्ता हामी पढ्दैछौँ स्टोकास्टिक आरएसआई। गएको हप्ता दुईवटा पार्टमा चाहिँ मैले आरएसआईलाई डिभाइड गरेर पढाएको थिएँ ताकि बुझ्न सजिलो होस् भन्ने उद्देश्यले, र यो हप्ता पनि स्टोकास्टिक आरएसआईलाई चाहिँ दुईवटा पार्टमा पढ्नेछौँ। यो हप्ता हामी पार्ट 1 पढ्नेछौँ भने अर्को हप्ता स्टोकास्टिक आरएसआईको चाहिँ पार्ट 2 पढ्नेछौँ। र स्टोकास्टिक आरएसआई के हो जानौँ अब एकचोटि। च्याप्टर 10 मा stochastic RSI. What is stochastic RSI? The stochastic RSI indicator developed by Tushar Chande and Stanley Kroll is an oscillator that use RSI values instead of price values as input in the stochastic formula. Stochastic RSI ले चाहिँ तपाईको प्राइसको भ्यालुबाट चाहिँ तपाईको माथि जाने तल जाने जुन तपाईको प्राइस इन्क्रिज और डिक्रिज हुने कुरालाई चाहिँ बताउँछ, जुन चाहिँ स्टोकास्टिक आरएसआई हो। र यो चाहिँ stochastic RSI is a leading indicator which measures where the RSI's current value is related to its high low range for the specified periods, that's becoming an indicator of indicators. जुन चाहिँ स्टोकास्टिक आरएसआई चाहिँ तपाईको लिडिङ इन्डिकेटर हो, जसले चाहिँ मेजर गर्नेछ आरएसआई को करेन्ट भ्यालुको relatives to the high and low range for the special period. जुन चाहिँ तपाईको इन्डिकेटर मध्येको पनि यो चाहिँ इन्डिकेटर हो। जस्तै इन्डिकेटर तपाईले सयौंवटा पाउनुहुन्छ, जसमध्येमा चाहिँ यो इन्डिकेटर चाहिँ वान अफ the best रहेको छ आरएसआई पछि। इन्डिकेटर मध्ये सबैभन्दा बेस्ट चाहिँ आरएसआई थियो, जुन तपाईको इन्डिकेटरको पनि इन्डिकेटर हो आरएसआई, जुन गएको हप्ता र त्योभन्दा अघिल्लो हप्ता नै पढेका थियौँ भने आरएसआई पछि तपाईको राम्रो भनेको चाहिँ यो स्टोकास्टिक आरएसआई छ, जुन चाहिँ तपाईको यो राइट टाइममा बाई र सेल गर्नलाई चाहिँ तपाईको यसले मद्दत गर्दछ र यो चाहिँ तपाईको एकदम भोलाटाइल हुने गर्छ। यो स्टोकास्टिक आरएसआई चाहिँ अर्को आरएसआई भन्दा चाहिँ ऱ्यापिडली भोलाटाइल हुन्छ यो stochastic RSI. What is stochastic RSI? Like RSI, stochastic RSI cycles between overbought levels above 80 and oversold level below 20. यो चाहिँ एकदम भोलाटाइल हुने गर्छ भन्दै गर्दा यो चाहिँ आरएसआई भन्दा भोलाटाइल हुन्छ र यो चाहिँ तपाईको सेल चाहिँ यसले 80 भन्दा माथि दिन्छ भने बाई चाहिँ तपाईको 20 भन्दा बिलो दिन्छ है। यो इन्डिकेटर आरएसआई भन्दा भोलाटाइल भए पनि आरएसआई चाहिँ तपाईको 40, 50, 60 भनेर सेटिङ गर्ने भनेको थिएँ भने यो चाहिँ तपाईको ओभरसोल्ड बिलो 20 छ भने ओभरबट तपाईको बिलो 80 छ अथवा एबभ 80 छ, सरी एबभ 80 छ भने यो स्टोकास्टिक आरएसआई चाहिँ reaches this level much more frequently than RSI. RSI भन्दा चाहिँ स्मुथ छ यो। Resulting is an oscillator that offers more trading opportunity, जुन चाहिँ तपाईँले लगाएर कुनै पनि स्टकमा चेक गरेर चाहिँ मोमेन्टम अनुसार अथवा मार्केटको विरुद्धमा पनि मार्केट चलिरहँदाखेरि चाहिँ यसले चाहिँ अपर्च्युनिटी दिने गर्दछ तपाईँलाई बाई र सेलको। Stoch RSI moves within the range of 0 to 100, unlike RSI. RSI चाहिँ तपाईँको जेरोमै आउने र 100मा जाने चाहिँ तपाईँको रेयरली देखिँदैन, जुन चाहिँ देखिँदैन। जुन यो चाहिँ तपाईँको स्टोकास्टिक आरएसआई चाहिँ frequently reach to the extreme 0 and 100 को लेभलमा चल्ने गर्दछ र यसले चाहिँ तपाईँलाई कुन टाइममा बाई गर्ने, कुन टाइममा सेल गर्ने र कुन टाइममा चाहिँ स्टक होल्ड गर्ने भन्ने कुरा चाहिँ सजिलोसँग बताउँछ। आरएसआई लिडिङ इन्डिकेटर हो, जुन चाहिँ इन्डिकेटर मध्ये तपाईँको प्राय इन्डिकेटर ल्यागिङ हुन्छ, आरएसआई चाहिँ तपाईँको लिडिङ हो। मार्केट तपाईँको घट्न लागेको छ कि मार्केट बढ्न लागेको छ भन्ने कुरा चाहिँ आरएसआईले तपाईँलाई जानकारी दिए जस्तै यो स्टोकास्टिक आरएसआईले पनि तपाईँको यसले पहिले नै जानकारी दिने गर्दछ मार्केटको बारेमा। As mentioned before, stochastic RSI tells traders in advance that a reversal is approaching, hence making it a momentum based leading indicator. जुन चाहिँ तपाईँको मार्केट रिभर्सल हुन लागेको छ अथवा तपाईँको डाउनफल आउन लागेको छ भन्ने कुरा चाहिँ यो आरएसआई पछि स्टोकास्टिक आरएसआईले पनि दिने गर्दछ, जुन चाहिँ फर्मुला रहेको छ। स्टोकास्टिक आरएसआईको फर्मुला त हामीले यहाँ तपाईँको खासै बुझ्नको लागि मात्र पढेका हौँ, जुन चाहिँ हामीलाई अलरेडी इन्डिकेटरमा दिएको हुन्छ, जुन म अहिले तपाईँलाई चार्टमा लगाएर पनि देखाउने छु। स्टोकास्टिक आरएसआईले चाहिँ करेन्ट आरएसआई र lowest low RSI value and periods, highest high RSI value in n periods minus lowest low RSI value in n periods, जुन चाहिँ तपाईँको करेन्ट आरएसआईबाट लोएस्ट लो आरएसआई भ्यालु घटाउने र डिभाइड गर्ने highest high RSI value minus lowest low RSI value पिरियड निकालिसकेपछि जति आउँछ त्यसलाई चाहिँ इन्टु 100ले मल्टिप्लाई गरिसकेपछि आउँछ यो स्टोकास्टिक आरएसआईको formula. A standard 14 days period is taken while calculating stochastic RSI. आरएसआईले 14 दिनको चाहिँ तपाईँको टाइम पिरियड लिए जस्तै यो स्टोकास्टिक आरएसआईले पनि सेम आरएसआई जस्तै 14 दिनकै टाइम फ्रेम लिने गर्दछ। फर्मुला हामीले जानिसकेपछि standard 14 days period is taken while calculating stochastic RSI along with the smooth K and smooth D setting of 3S। जसले चाहिँ स्टोकास्टिक आरएसआईको फर्मुला बनाउनु भएको थियो अथवा पत्ता लगाउनु भएको थियो, उहाँले चाहिँ आफ्नो नामको चाहिँ दुईवटा नेमको सिम्बलबाट चाहिँ इन्डिकेटर लाइन बनाउनु भएको छ, जुन चाहिँ पर्सेन्टेज के भनेको चाहिँ तपाईँको ब्लू लाइनले इन्डिकेट गर्छ, जुन चाहिँ स्लो स्टोकास्टिक इन्डिकेटर हो भने अर्को पर्सेन्टेज डी चाहिँ तपाईँको रेड लाइन हो, जुन चाहिँ तपाईँको fast moving line of the moving average of K often set as an exponential भनेर चाहिँ जानकारी गराउँछ। जुन चाहिँ जसले पत्ता लगाउनु भएको थियो उहाँले आफ्नो नामकै थ्रुबाट चाहिँ फर्मुला चाहिँ बनाउनु भएको छ, जुन म चार्टमा प्लट गरेर देखाउने छु। र फर्मुला बनिसकेपछि हामीले लगाउने चाहिँ यसरी हो, जुन चाहिँ सेटिङमा तपाईँको लेन्थ आरएसआई 14 डेज 14 दिनको टाइम पिरियड लिनु पर्यो, लेन्थ स्टोकास्टिक आरएसआई पनि तपाईँको 14 डेजको लिनु पर्यो भने स्मुथ के चाहिँ 3 राख्नु पर्यो। अघि नै हामीले योभन्दा अगाडिको फर्मुलामा 3S भनेर दिएको थियो नि त, त्यसैले स्मुथ के 3 र स्मुथ डी पनि 3 राखेर चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ चार्टमा प्लट गर्ने बेलामा। र बेनिफिट्स चाहिँ के हुन्छ त स्टोकास्टिक आरएसआईको? के आरएसआई भन्दा यो बिल्कुल अलग हो त? आरएसआईले तपाईँले लगाएर ट्राई गर्दाखेरि तपाईँलाई कन्फ्युजिङ भयो, हेर्न गाह्रो भयो भने स्टोकास्टिक आरएसआई चाहिँ त्योभन्दा अलिक एडभान्स हो, अलिकति फास्ट दिने गर्दछ त्योभन्दा। र दुईवटा एकैचोटि लगाएर ट्राई गर्नुभन्दा आरएसआईले पनि लगाएर तपाईँले चार्टमा ट्राई गर्नु पऱ्यो भने स्टोकास्टिक पनि तपाईँले लगाएर ट्राई गर्नु पऱ्यो, जुन चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। विश्व बजारमा चाहिँ आरएसआई सबैभन्दा इन्डिकेटरको पनि इन्डिकेटर, लिडिङ इन्डिकेटर भनेर जानिन्छ भने त्यसपछि स्टोकास्टिक आरएसआईलाई जानिन्छ, त्यसपछि मात्रै अरू मुभिङ एभरेज अथवा तपाईँको इएमए अथवा म्याकडी अथवा तपाईँको बोलिङ्गर ब्यान्ड, सुपर ट्रेन्ड आउने गर्दछ। विश्व बजारमा चाहिँ ती अरू टुलहरू चाहिँ खासै ध्यान दिएर हेरेको देखिँदैन, जुन चाहिँ म बिस्तारै पढाउने छु फ्युचर केही टाइमपछि। यो स्टोकास्टिक चाहिँ तपाईँको आरएसआई पछि बेस्ट इन्डिकेटरको पनि इन्डिकेटर हो, जुन कुरा मैले यहाँ दिएको छु। यसले बाहिर सेल गर्नलाई चाहिँ तपाईँको राम्रो डिसिजन गर्दछ र इन्टरनेसनल मार्केटमा चाहिँ बेसी हेरिने टुल मध्येको एउटा टुल हो यो। RSI can be oversold, overbought for extended periods of time. Stochastic RSI increases sensitivity to the RSI and generates more overbought and oversold signals. Stochastic RSI को चाहिँ सेटिङ हामीले चेन्ज गरेर मिलाएर तपाईँको गर्ने हो भने चाहिँ यसले चाहिँ तपाईँलाई बेस्ट बाई सेल डिसिजन चाहिँ दिन सजिलो हुने गर्दछ र राम्रोसँग दिने गर्दछ यसले। त्यसैले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। भर्खरै भने stochastic RSI gives buy sell signal even when market is working at a range unlike RSI because of this increased sensitivity. जस्तै मार्केट तपाईँको एउटा टाइम पिरियडमा बढ्ने गर्दछ र एउटा टाइम पिरियडमा घट्ने गर्दछ र त्यसपछि कन्सोलिडेसन, तपाईँको एकोमुलेसन अथवा डिस्ट्रिब्युसन अथवा साइडवेज प्याटर्नमा बस्दा पनि तपाईँलाई अरू चिजले चाहिँ बाई सेलको सिग्नल नदिए पनि यो स्टोकास्टिक आरएसआईको थ्रुबाट चाहिँ तपाईँले बजारमा इन्ट्री र एक्जिटको चाहिँ प्लान गर्न सक्नुहुन्छ। Stochastic RSI is a leading momentum indicator that can be used with candlestick reading to reach more accurate buy sell decision हो। भर्खरै भने जस्तै तपाईँको यो चाहिँ लिडिङ इन्डिकेटर मध्येको एउटा इन्डिकेटर हो, जसले चाहिँ मोमेन्टम इन्डिकेटर, मोमेन्टम के छ बजारमा भन्ने कुरालाई चाहिँ जनाउँदछ र क्यान्डलस्टिकलाई चाहिँ तपाईँको रिड गरेर यसले चाहिँ तपाईँलाई राइट टाइममा बाई र राइट टाइममा सेलको चाहिँ डिसिजन मेकिङ सजिलो बनाउँदछ अथवा मद्दत पुर्याउँदछ बजारमा ट्रेड गर्नको लागि। Stochastic RSI is the indicator of RSI that comes with more features such as ranged market reading, more trading opportunities as RSI can remain at over zone for extended period of time. जस्तै आरएसआईलाई चाहिँ के यसले रिप्लेस गर्ने हो त? रिप्लेसै चाहिँ गर्नु पर्दैन। यसलाई पनि तपाईँले सँगसँगै राखेर चाहिँ तपाईँले चार्टमा एप्लाई गरेर आफूलाई बुझ्न सजिलो हुने हिसाबले कन्फिडेन्ट बिल्डअप गर्दै तपाईँले आरएसआईको थ्रुबाट नदेखेको कुरालाई चाहिँ यो स्टोकास्टिक आरएसआईको थ्रुबाट चाहिँ हेरेर बजारमा रिट्रेन्ड गर्न, सरी, इन्भेस्ट गर्न अथवा ट्रेड गर्नको लागि चाहिँ थप सजिलो बनाउँदछ। भर्खर भनेको कुरालाई चाहिँ थप बुझ्नको लागि चाहिँ मैले अब यहाँ चार्ट खोल्दैछु। चार्टमा हेर्नुहोला, जुन चाहिँ यो चार्ट रहेको छ नेप्सेको चार्ट, यसमा मैले आरएसआई लगाएको छु, अरू केही पनि इन्डिकेटर लगाएको छैन। अब तपाईँले यहाँ इन्डिकेटरमा गएर यहाँ स्टोकास्टिक आरएसआई भनेर सर्च गर्नु पर्यो। जुन सर्च गर्ने बित्तिकै यहाँ आउनेछ, यसलाई तपाईँले क्लिक गर्नुहोस्, आउँछ। त्यसपछि यहाँ तपाईँले सेटिङ हेर्नुभयो भने अघि नै भने जस्तै लेन्थ कति छ, 14 डेजको छ लेन्थ आरएसआईको। स्टोकास्टिक आरएसआई कति छ, 14 नै डेज छ। र स्मुथ के चाहिँ 3 र स्मुथ डी पनि 3, जुन तपाईँको अघि नै मैले बुझाएको थिएँ। र यसलाई लगाइसकेपछि यसले यहाँ के भन्छ भन्दा यो तपाईँको 0 लेभलभन्दा तल, सरी 0 होइन 20 लेभलभन्दा तल तपाईँको जाने बित्तिकै बाई सिग्नल जेनेरेट गर्छ यसले। यो बाइङ गर्ने रेन्ज हो भन्छ यसले। एभ्री टाइम तपाईँले हेर्नुहोला, कुनै पनि स्टकमा तपाईँले एप्लाई गरेर हेर्न सक्नुहुन्छ। सजिलोको लागि चाहिँ मैले यहाँ तपाईँको नेप्सेमा लगाएँ र यो 20 भन्दा बिलो गयो भने यसले बाई गर्नुहोस् भन्छ। 20देखि 0सम्म आउन सक्छ र 20देखि 0सम्म आइसकेपछि तपाईँको यहाँबाट अब यो बढ्न स्टार्ट गर्यो। जस्तै यो भिडियो मैले बिहिबार सरी बुधबार बनाउँदैछु। बुधबार तपाईँको मार्केट बढ्दै गर्दाखेरि यहाँबाट तपाईँको ऱ्यापिडली बढ्यो, जुन तपाईँको सेल सिग्नल चाहिँ यहाँ 80 भन्दा माथि गएपछि दिन्छ र लगभग 100 आसपास पुगेपछि चाहिँ यसले सेल गर्नु भन्छ क्या। जुन तपाईँको योभन्दा अगाडिको यो जुन रेन्ज बनाएको थियो त्यो रेन्ज अनुसार तपाईँले यहाँ हेर्नुभयो भने ठ्याक्कै मिल्छ। जुन चाहिँ अब तपाईँले ब्याक डाटा टेस्ट गरेर हेर्नु पऱ्यो। कुनै पनि स्टकमा तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ। यसलाई मात्र आधार मानेर ट्रेड गर्नुपर्छ भन्ने पनि छैन। आरएसआई पछि तपाईँले सजिलोको लागि चाहिँ यसलाई पनि तपाईँले रि लगाउन सक्नुहुन्छ ताकि बाई सेल गर्न चाहिँ सजिलो होस्। पोजिसन ट्रेड गर्नको लागि चाहिँ यो indicator one of the best रहेको छ है मेरो साइडबाट। स्विङ ट्रेडको लागि चाहिँ तपाईँको अलिकति म्याचेबल नहोला, तर पोजिसन ट्रेडको लागि हो भने बेस्ट हुनसक्छ। जस्तै यो नेप्से तपाईँको यो लगाएँ मैले, अब यहाँ मैले आज ऱ्यापिडली एनआरआइसी बढेको छ र एनआरआइसी र एचआरएल बढ्दाखेरि मैले यसमा लगाउन चाहेँ। जुन तपाईँले लगाउनु भयो भने एनआरआइसीमा कतिचोटि बाइङ बनेको छ, यसले एभ्री टाइम भ्यालिड गरेको छ, सेल सिग्नल पनि बाई गरेको छ र यहाँ बाईमा पनि तपाईँको यो भ्यालिड नै छ र यो लगभग 100 आसपास पुगिसक्यो। हेर्नुहोस्, स्टक के तपाईँको green line sorry blue line थियो भने अर्को तपाईँको रेड लाइन थियो। यसमा तपाईँको यो कुन कलर हो यो, अब कलर ठ्याक्कै भन्न आएन मलाई, यहाँ कलर अलिकति चेन्ज आउँदो रहेछ, यो यसमा मिल्न गयो। अब हामी अर्को एउटा स्टकमा हेरौँ, जस्तै एचआरएलमा हेरौँ हामी के छ एचआरएलमा। एचआरएलमा लगाउनु भयो भने यो पनि तपाईँको यसले बाई सेलको डिसिजन ठ्याक्कै मिलाएको छ। जस्तै अब रिसेन्टली आज तपाईँको सर्किट लागेको स्टक छ कुन चाहिँ, क्रेस्ट तपाईँको दिउँसो राम्रो बढेको थियो, जुन चाहिँ मैले यहाँ क्रेस्ट लगाएँ भने क्रेस्टले तपाईँको यहाँ के छ, बाई सिग्नल बनिरहेको छ। हेर्नुहोस् बल्ल स्टार्ट भएको छ। त्यसैले स्टोकास्टिक आरएसआई चाहिँ तपाईँलाई थप सजिलो हुनसक्छ। पोजिसन ट्रेड गर्नको लागि चाहिँ one of the best indicator हो है यो। त्यसैले जान्नुहोला, हेर्नुहोला, सिक्नुहोला र तपाईँले किन्न खोज्नु भएको स्टकलाई चाहिँ एप्लाई गरेर हेर्नुहोला। भर्खर मैले चार्टमा बुझाउँदै गर्दा तपाईँले आरएसआई लगाउँदाखेरि बाई सेलको डिसिजन गर्न कन्फ्युज भयो भने स्टोकास्टिक आरएसआई लगाउनु भयो भने तपाईँको बाई सेल गर्न सजिलो हुन्छ, पोजिसन ट्रेडको लागि ठिक हुन्छ र लोमै किन्छु हाईमै बेच्छु भन्दा चाहिँ ठ्याक्कै नमिल्ला, तर यसले तपाईँको बाई र सेल सिग्नल चाहिँ जेनेरेट गरेको छ। जब यहाँ तपाईँको ब्लू लाइन तल आउँदाखेरि क्रस ओभर भयो, बाई सिग्नल जेनेरेट भयो म्याकडी जस्तै, तर म्याकडी अलिकति ल्यागिङ इन्डिकेटर हो भने यो चाहिँ लिडिङ इन्डिकेटर हो। र तपाईँको माथिबाट जब ब्लू लाइनले तपाईँको यो अर्को लाइनलाई क्रस गर्छ नि तब चाहिँ सेल सिग्नल बन्यो पहिलो। तर मैले योभन्दा अगाडि स्टार्टिङमै तपाईँहरूलाई के भनेको छु, टेक्निकल एनालाइसिसमा सबैभन्दा बेस्ट भनेको प्राइस एक्सन हो, जुन चाहिँ candle stick pattern. Candle stick pattern सबैभन्दा माथि हुन्छ र त्यसपछि मात्रै नै तपाईँको इन्डिकेटर आउने गर्दछ। त्यसैले यहाँ तपाईँको नेप्सेमा यसले अलि अगाडि नै सेल सिग्नल दियो, दिए पनि के भयो त, क्यान्डल तपाईँको ऱ्यापिडली बढेर गयो, 200-300 अङ्क माथि गएको छ। स्टोकास्टिक आरएसआईले चाहिँ तपाईँको त्यहाँ एकचोटि सेल दियो, दुईचोटि सेल दियो, तिनचोटि सेल दियो, चौथौचोटिको सेलमा मात्रै तपाईँको क्यान्डलले भ्यालिड गरेको छ। यानि कि तपाईँले चार्ट लगाउँदाखेरि क्यान्डल स्टिक प्याटर्न सबैभन्दा फर्स्टमा राख्नु पर्यो, सेकेन्डमा मात्रै आउँछ के इन्डिकेटर। इन्डिकेटर लगाइसकेपछि इन्डिकेटर थ्रुबाट के गर्ने, थप कन्फर्मेसन लिने। जबसम्म तपाईँको इन्डिकेटरले सेल सिग्नल दियो तर क्यान्डलस्टिक प्याटर्नले सेल सिग्नल दिएको छैन भने तपाईँ वेट गर्नु पर्यो। क्यान्डलस्टिक प्याटर्नले रिसेन्ट क्यान्डलको लो अथवा क्यान्डल तपाईँको कस्तो बनाएको छ, बुलिस बनाएको छ कि बेरिस बनाएको छ कि त्यो कुरा थाहा पाउनु पर्यो। बुलिस र बेरिस बनिसकेपछि तपाईँको डाउन ट्रेन्ड छ अथवा अप ट्रेन्ड छ भन्ने कुरालाई चाहिँ तपाईँले मध्यनजर गर्दै अनि यो बल्ल स्टोकास्टिक आरएसआई लगाउनु भयो भने तपाईँलाई चाहिँ थप सजिलो हुनेछ ट्रेड गर्नको लागि अथवा पोजिसन ट्रेड गर्नको लागि। मेरो साइडबाट चाहिँ यो स्टोकास्टिक आरएसआई तपाईँले स्पेसल्ली पोजिसन ट्रेड जुन चाहिँ 2-3 महिना होल्ड गर्ने स्टकमा चाहिँ one of the best indicator हो यो। त्यसैले तपाईँले ट्राई गरेर हेर्नुहोला, जुन म अर्को हप्ता आउने भिडियोमा तपाईँलाई एप्लाई गरेर देखाउनेछु। आज चाहिँ मैले यो स्टोकास्टिक आरएसआई के हो, कसरी बनेको छ, कसले बनाएको छ, कसरी एप्लाई गर्ने भन्ने कुरा मात्र सिकाउँदैछु। अर्को हप्ता हामी हेर्नेछौँ, राम्रोसँग जान्नेछौँ स्टोकास्टिक आरएसआई। र इन्डिकेटर मध्येको पनि one of the best indicator RSI, जुन आरएसआई पछि स्टोकास्टिक आरएसआई हो। आरएसआई चाहिँ तपाईँको बुझ्नलाई अलिकति गाह्रो छ, डाइभर्जेन्स छ, तपाईँको हिडन छ, बुलिस छ, बेरिस छ, रेगुलर छ, विक छ, मिडियम छ, अनेक कुरा छ आरएसआईमा। तर यो स्टोकास्टिक आरएसआईमा तपाईँले केही गर्नु परेन। यो कुरो जानिसकेपछि तपाईँले चट्ट चार्ट खोल्ने, चार्ट खोलिसकेपछि ट्याक्क लाएर इन्डिकेटरमा गएर तपाईँले स्टोकास्टिक आरएसआई लगाउनु भयो, कुनै आफ्नो स्टक लगाउनु भयो भने त्यो स्टोकास्टिक आरएसआईले जे भन्छ त्यही अनुसार तपाईँले बजारमा एप्लाई गर्दै जानु पऱ्यो। बाई भन्यो भने आँखा चिम्लेर बाई गर्नु पऱ्यो, सेल भन्यो भने आँखा चिम्लेर सेल गर्नु पऱ्यो। प्रफिट तपाईँको लोमै टिप्छु, हाईमै बेच्छु, अथवा तपाईँको प्रोफेसनल ट्रेडरले जस्तै माथि नै लगेर बेच्छु भन्ने कुरा ट्याक्क नमिले पनि तर तपाईँलाई लस हुने सम्भावना कम, प्रफिट चाहिँ हुन्छ हुन्छ। र तल आउँदाखेरि तपाईँले बाइङ रेन्जमा बाई गर्दाखेरि चाहिँ बिस्तारै पर्सेन्टेज वाइज बाई गर्दै जानु पऱ्यो, जुन तपाईँले मेहनत गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। However, it would be highly recommended and advisable to use RSI in conjunction with the stochastic RSI by professional trader. विश्व बजारमा तपाईँको सबैभन्दा धेरै हेरिने इन्डिकेटर आरएसआई, त्यसपछि रहेको छ स्टोकास्टिक आरएसआई। यो चाहिँ सजिलोको लागि बेसी हेरिने इन्डिकेटर मध्येको एउटा इन्डिकेटर हो र लिडिङ इन्डिकेटर हो यो। आशा गर्दछु मैले तपाईँहरूलाई बुझाउन खोजेको कुरा स्टोकास्टिक आरएसआईको बारेमा तपाईँले बुझ्नुभयो होला भन्ने चाहिँ मैले चाहिँ आशा लिएको छु। र होमवर्क भयो तपाईँहरूलाई एक हप्ताको लागि चाहिँ तपाईँले कुनै पनि स्टक, नेप्से, सब इन्डेक्स तपाईँलाई मन परेको, घाटा खाएको, तपाईँले प्रफिट धेरै कमाएको सबै चार्टमा तपाईँले एप्लाई गरेर ट्राई गरेर हेर्नुहोला। र अर्को हप्ता हामी यस सम्बन्धी थप अरू कुराहरू जान्नेछौँ, सिक्नेछौँ, बुझ्नेछौँ। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद।